सङ्कल्प नेपालका साथीहरूमा मेरो हार्दिक नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, एपिसोड सुरु गर्नुभन्दा अगाडि म अलिकता, हुन त अझै बाँकी छ, समय बाँकी छ, तैपनि तिहारको मङ्गलमय शुभकामना दिन चाहन्छु। देशका नागरिकले हाँसी खुसी पर्व मनाउन पाउन् भन्ने मेरो चाहना छ र प्रार्थना पनि छ ईश्वरसित। किनभने देशको स्थिति अझ पनि डामाडोल नै भइरहेको छ। अस्ति 23-24 गतेदेखि जेनजीको आन्दोलन जुन चल्यो, त्यो आन्दोलनमा जायज मागका साथसाथै जायज हिसाबले काम पनि भयो। तर दुःखद कुरा त के भयो भने जुन हाम्रो देशको सम्पदाहरू राष्ट्रिय अन्तर्राष्ट्रियमा चिने, त्यसले परिचय गरेर चिनाउने, नेपाललाई चिनाउने त्यो सम्पदालाई बडो निर्मम तरिकाबाट क्षति पुर्याइयो। त्यो हाम्रो लागि ठुलो दुःखको कुरा हो। अब जेनजीले चाहेअनुसार अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पनि कसरी ढाल्ने कसरी फाल्ने भन्ने कुरा भइरहेछ। त्यति मात्र होइन, जसको माथि व्यापक भ्रष्टाचारको आरोप लागेको, जसले देशमा सत्तामा बसेर अरबौँ खरबौँ सम्पत्ति कमायो, देशलाई लुट्यो, उसको कुनै खेतीबाट पातीबाट आएको होइन, न उसको कुनै ठुलो कल कारखाना छ, न फ्याक्ट्री छ, उद्योग धन्दा छ, तर सत्तामा बसेर अरबौँ खरबौँ रुपियाँ कमाएको त्यो कुरो अहिलेको आन्दोलनले प्रष्ट देखायो। शेरबहादुर देउवाको घर, केपी ओलीको घर, प्रचण्डको घर, झलनाथ खनालको घर, यस्तै घरहरूमा जुन आगजनी भएर त्यहाँ आगजनी पछि जुन पत्रकार त्यहाँ पुगे, जुन दृश्य देखे, त्यो देखेर ती पत्रकारहरू तीन छक्क परेका छन् र देशका नागरिक चकित त हुनै पर्ने हो, तर भएको छैन। देशका नागरिक अझ पनि त्यो पार्टी र त्यही नेताहरूको बन्धनमा बसिरहेका छन्। खर्बौँको सम्पत्ति प्रत्येकको घरमा, देशको जनता गरिबका गरिब सत्तामा बस्ने र दिनका दिन धनाढ्य हुँदै जाने भन्ने कुरा त्यो दृश्यबाट देखियो। अब यिनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने जनताको माग छ। कारवाही गरेर सरकार हच्किरहेछ, त्यो कुरो चाहिँ बुझ्न सकिएको छैन। यसलाई पक्राउ नगर्ने, जेलमा पठाउने भन्ने कुराहरू पनि उठिरहेछ, कता कता त्यस्तो चर्चामा आइरहेको छ यी कुराहरू। र एउटा कुरा मैले यहाँ के बुझेको छैन भने बेला बखतमा कामरेड प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, यी जति पनि प्रधानमन्त्री भए, यिनले बेला बखतमा यिनले एउटा कुरा चाहिँ बोल्ने गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रलाई हिरासतमा लिने, हरिसाब माग्ने, उनका सुरक्षा गार्ड खोज्ने, उनलाई कुनै सुविधा नदिने भन्ने कुराहरू चाहिँ बडो मजाले यिनले भन्ने गर्थे र नागरिक खिस्से हाँस्थे पनि, रमाउँथे। अब अहिले यिनका कर्तुतहरू देखियो, प्रष्ट छ, कुनै ढाकछोप छैन, कुनै लुकीछुपी छैन, होइन यिनी मौज मस्तीसँग बसिरहेछ। अब त्यति मात्र होइन, अहिले त पार्टीहरूले आफ्नो वर्गीय सङ्गठनले परिचालन गरेर राखेको छ। जिल्ला जिल्लामा उनको युवा सङ्गठनहरू सक्रिय भइराखेका छन्। यो सक्रियता हिजोको जेनजीहरूले जुन काम गर्यो त्यसको विपरीतमा होला भन्ने प्रश्न देखिन्छ। अब जेनजी र पार्टीमा रहेका भातृ सङ्गठनहरूले निश्चित रूपले द्वन्द्व खडा गर्नेछन्, युद्ध हुनेछ, भिडन्त हुनेछ र देशमा त्राहिमाम मचिनेछ जस्तो पनि देखिन्छ। यहाँ हरेकले बुझ्नुपर्ने हो, भ्रष्टाचार गरेको उनलाई हामीले पोस्ने होइन, उनलाई जोगाउने होइन, उनको माथि कारवाही चाहिँ हुनैपर्छ। एउटा समय थियो जब विदेशमा एउटा के चर्चा हुन्थ्यो नेपालको बारेमा, गरिब देशको धनी राजा भनेर राजा वीरेन्द्रलाई भन्ने गर्थे विदेशीहरूले, गरिब देशको धनाढ्य राजा अरे। तर वीरेन्द्रको सम्पत्ति त्यति देखिएन जुन अहिले देखिएको छ। गरिब देशका धनाढ्य प्रधानमन्त्री भएकाहरू धनाढ्य, यिनको हिसाब जनताले कहिले पनि माग्न सक्दैन। मत दियो, अधिकार दियो, शक्ति दियो, मन्त्री बने, तर जनताले हिसाब माग्न चाहिँ सक्ने हिम्मत भएन, अधिकार पाएन। अझ त्यसैको परिणाम हो यो देश विचलनमा छ, अशान्त छ, मान्छे भरालिराखेको छ। अब यो के होला भविष्यमा भने एकतिर यस्तो समस्या खडा भइरहेछ देशमा, अर्कोतिर विदेशी चलखेलको विषयमा पनि प्रत्येक सामाजिक सञ्जालमा अहिले खुल्लम खुल्ला कुराहरू उठिरहेछ, आइरहेछ। कसरी भाँड्ने देशलाई, साम्प्रदायिकता सल्काएर हुन्छ कि डकैती गरेर हुन्छ कि अज्ञात व्यक्तिहरूलाई भित्र पसाएर हुन्छ कि भन्ने किसिमका पनि यहाँ चलखेल चाहिँ भइरहेछ। यसबाट देशलाई जोगाउने काम हामी सम्पूर्ण नागरिकहरू, अहिले हामीले पार्टीलाई, राजनीतिक दललाई एकछिन बिर्सौँ। अहिले हामी त नेपाल र नेपालीको अस्तित्वको चाहिँ सवाल खडा भएको छ। यसलाई चिनौँ र यसलाई बुझौँ, यसलाई चिनेर बुझ्ने किसिमले हामी अगाडि बढौँ भन्ने हामीले सोच्नुपर्ने कुरा हो। कहिलेकाहीँ स्लोगनहरू सुनिन्छ, नेपाल नरहे नेपाली हामी कहाँ रहौँला भन्ने कुरा। यो आभास उहिलेदेखिको, यो आभासलाई यथार्थ हुन नदिने, नेपाल रहन्छ नेपाली रहन्छ भन्ने देखाउनु पर्यो र नेपाललाई शक्तिशाली राष्ट्रको रूपमा रूपान्तरण गर्नुपर्छ, परिणत गर्नुपर्छ। अब त भजन कीर्तन गरेर काम चल्दैन। देश ईश्वरले जोगाइदिने होइन, हामीले जोगाउने हो। हामी दुईटा विशाल शक्तिशाली राष्ट्रको बिचमा बसिरहेका छौँ। उनको माझमा बसेर हामी केही गर्न सक्दैनौँ। जुन बेला जसले चाहे हामीलाई न्याक्ने छ। अहिले हामी दास बन्न पनि बेर हुँदैन, यस्तो स्थिति आउला। किनभने अब पहिलाको जस्तो वीर गोर्खालीको जमाना अब सकिसक्यो। त्यो कालान्तरमा थियो, कुनै जमानामा थियो कि विश्वका व्यक्तिहरू, राष्ट्रहरू डराउँथे, गोर्खाको हातमा खुकुरी हेरेर सब थर्किन्थे तिनीहरू। अहिले त हजारौँ माइल टाढा बसेर पनि हान्ने चाहिँ स्थिति बेला आइसकेको छ। अहिले हामी त खुकुरीको कल्पना नगरे पनि हुन्छ। हामी पनि वैज्ञानिक युगमा पस्नुपर्छ, हाम्रो देश पस्नुपर्छ। हाम्रो देश आयातित नबनोस्। जे कुरा पनि आयात गर्ने भन्ने भन्दा निर्यातमुखी चाहिँ देशलाई हामीले चाहिँ बनाउनुपर्छ। र देशका नागरिकहरू मेरो अनुरोध छ, एउटै अनुरोध छ, एउटै भनाइ छ कि हामी आपसमा कुनै पनि धर्म, जाति, वर्गको किन नहोस्, हामी आपसमा वैमनस्यता, एक आपसमा दुश्मनी, एकअर्कालाई हेरि नसक्ने किसिमको प्रवृत्तिलाई हामी चाहिँ बढावा नदिउँ, यसलाई उम्किन नदिउँ, अगाडि बढ्न नदिउँ। यिनी असाध्य रोगमा एउटा पर्ने चिज हो। यसबाट हामी जोगिनुपर्छ, किनभने देशलाई जोगाउनु छ। हाम्रो आउने सन्तानहरूलाई पनि यो देशमा अमन चैनसँग चाहिँ बस्न पाउन् भन्ने किसिमले हामीले भविष्यको लागि पनि सोच्नुपर्ने कुरा छ। यहाँ सामाजिक सञ्जालहरू चाहरलाई हेर्दै जाँदा, हाम्रो मुलुकमा सञ्चालन भइरहेका सामाजिक सञ्जालहरूलाई हेर्दै जाँदा, चहार्दै जाँदाखेरि धेरै किसिमका कुराहरूले युट्युब चलाउनेहरूले दिइरहेछन्, पत्रकारहरूले दिइरहेछन्, धेरै कुराहरू आइरहेछ बाहिर। एमसिसीका कुरा उठ्यो, एमसिसीमा कसले कति कमायो कति पायो भन्ने कुराको लिस्ट मैले पाउँदा हेर्दा म आश्चर्यचकित भएँ। त्यो लगानी देशमा भइदियो भए हाम्रो देशका युवाहरूलाई, बालबालिकाहरूलाई विदेशिनु पर्दैन थियो। मैले लिस्ट पढ्छु, एकछिन पढेर सुनाउँछु। शेरबहादुर देउवा 90 करोड, बाबुराम भट्टराई 35 करोड, गगन थापा 70 करोड, प्रचण्ड 80 करोड, माधव नेपाल 60 करोड, राजेन्द्र महतो 13 करोड, नारायण काजी श्रेष्ठ 2 करोड, अग्नि सापकोटा 57 करोड, रामचन्द्र पौडेल 18 करोड, रामकुमारी झाँक्री 27 करोड, झलनाथ खनाल 12 करोड, उपेन्द्र यादव 11 करोड, रेणु दाहाल 33 करोड, शेखर कोइराला 23 करोड, पूर्णबहादुर खड्का 14 करोड, मेटमणि चौधरी 10 करोड, सञ्जय गौतम 22 करोड, ज्ञानेन्द्र बहादुर कार्की 44 करोड, विश्वप्रसाद शर्मा 8 करोड। मसँग मोटामोटी यो लिस्ट चाहिँ मैले पाएँ, त्यही आधारमा मैले भनेको छु। अब भन्नुहोस्, यति ठुलो लिस्ट यति ठुलो रकम लिएका छन् यिनीहरूले, करोडौँमा छ, अर्बौँको सम्पत्ति यिनीहरूले चाहिँ लुकाएर आफूसँग राखे, तर देशका नागरिकलाई उपचार गर्ने पैसा छैन, एक छाक टार्ने स्थिति छैन, ऋणमा चुर्लुम्मै डुबेका छन्, आय स्रोत छैन। देशको सरकारले दिनुपर्ने हो सबै व्यवस्था। अहिले देशमा रोजगार छैन, व्यापार छैन, नागरिकको आय स्रोत छैन, अनि के हुन्छ? सम्पत्ति बेच्ने, खाने, अनि सुकुम्बासी भन्ने, जग्गाविहीन हुन जाने, अस्तित्व गुमाउने अवस्था चाहिँ मा पुगिरहेछ हाम्रो देश। त्यसैले मेरो एउटै भनाइ छ, जति पनि यो अरबौँ खरबौँका सम्पत्ति जुन लुकाइएको छ, जुन अहिले डढाइएको छ, डढाइएको त अब के फर्केर आउँदैन, तर अझ पनि खोज तलास गरेर यस सारा सम्पत्तिहरूलाई एकत्रित गरेर देशमै लगानी यसको हुनुपर्दछ। देशका नागरिकलाई आय स्रोत पाउन्, कसैको लालाबाला विदेशी नै नपरोस्, जिउँदै जान्छन्, बाक्सामा बन्द भएर आउँछन् भने हामीले हप्तामा 3-4 वटा समाचार पाइराखेका हुन्छन्। कस्तो दुःखद कुरा हो। जसको छोराछोरी भए पनि त्यस्तो घटना र त्यो दृश्य हेर्दाखेरि कसको आँखा रसाउँदैन। हामी यहाँ बसेका छौँ, फिलिस्तिनमा मारिएका बच्चाहरूको तस्बिर हेर्दाखेरि हामी मन रुन्छ। त्यस्तै हामी नेपालीहरूको सन्तानको बारेमा पनि त हुन्छ नि। हामी किन सोच्दैनौँ, किन विचार गर्दैनौँ यी कुराहरू? त्यसैले अब नागरिकहरू सचेत नभइकन काम चल्दैन। थपडी वादक या आमसभा भर्न जाने, उठ भने उठ, बस भने बस गर्ने किसिमको चरित्र अब नागरिकमा हुनु भएन। आम जनता शक्तिशाली बन्नु पर्यो। यो पार्टीका नेताहरूको अगाडि ढुक्ने, झुक्ने, उसको अनुहार हेरेर हाँस्ने, दयाको हाँसो, दया गर्दैला कि भनेर गर्ने, त्यसरी काम चल्दैन। देश अगाडि त्यसरी बढ्दैन। संसारकै इतिहास पनि हेर्नु पर्यो, हामी नागरिकले पढ्नु पर्यो कुन देशले कसरी प्रगति गरेको छ। पचासौँ वर्ष विदेशीको दास भएका देशहरू आज चन्द्रमाभन्दा माथि पुगिसकेका छन्। हामी जहाँको त्यही छौँ। एउटा सलाई किन्ने क्षमता छैन एउटा अहिले नागरिकको। सबैका सन्तान छन्, सन्तान कसरी पाल्ने, कसरी बढाउने, कसरी योग्य बनाउने भन्ने सबै चिन्ताग्रस्त छ यो देशका नागरिकहरू। हामीले यो पनि बुझ्नुपर्छ। र आन्दोलनमा लाग्ने युवा साथीहरूलाई मेरो एउटै भनाइ छ, आन्दोलनमा लाग्नुहोस्, जायज मागको लाग्नुहोस्, देशको लागि लाग्नुहोस्, जनताको लागि लाग्नुहोस्, तर आतङ्क मचाउने किसिमले होइन, हात हतियार चलाउने, आगजनी गर्ने, तोडफोड गर्ने चाहिँ होइन। त्यो सभ्यता होइन, असभ्य पारा हुन्छ। सभ्य तरिकाबाट आन्दोलन गर्दा पनि हुन्छ। ठुलो जमात लिएर हिँड्ने, आइलाग्यो भने देखा जाला, र आइलाग्नेले पनि तब बुझाउनुहोस्, तिम्रो पनि सन्तान छन्, तिमीलाई टन्नै कमायो होला, कति दिन चल्ला, भोलि त सकिन्छ कमाएको सम्पत्ति, सित्तैमा कमाएको टिक्दैन, अनि के होला? र तिम्रो भविष्यमा आउने जुन जेनेरेसन छ भन्छ, आउने सन्ततिहरूको लागि पनि तिमीहरूले सोच, आइलाग्नेहरूले भन्नुपर्छ यो कुरा, मान्छन्, बुझ्छन्। मैले भन्न खोजेको धेरै भइसक्यो हाम्रो यो सानो देशमा। ठुलो अहिलेको आन्दोलन हो, ठुलै आन्दोलन हो। 2046 को आन्दोलनमा यस्तो चाहिँ किसिमको भएको थिएन, आगजनी भएको थिएन। राजा ज्ञानेन्द्र हुँदाखेरि पनि यस किसिमको आगजनी चाहिँ भएकै थिएन। पुराना हाम्रा ऐतिहासिक भवनहरू मास्ने, सम्पदा मास्ने भन्ने चाहिँ भएकै थिएन। यसो ठुलो दुःखद कुरा हो। र एउटै कुरा हो, अब चाहिँ भ्रष्टाचारमाथि कन्ट्रोल गर्ने चाहिँ काम हामीले गर्नुपर्छ। युवा साथीहरूमा मेरो यही नै कुराको अनुरोध छ कि देशलाई सम्हालेर अगाडि लैजानुहोस्, सपार्ने बिगार्ने होइन। आन्दोलन फेरि पनि हुने भन्ने हल्ला छ। यो कुन किसिमको आन्दोलन हुने हो, त्यो आन्दोलनको परिमार्जन के, त्यसले हामीलाई के दिने हो, कतिसम्म हामी यसमा सफल हुने भन्ने कुराहरू हामीले बुझ्न बहुत जरुरी छ। होइन भने सारा नेपालीले रुनुपर्ने हुन्छ भविष्यमा। मैले त त्यो देखिरहेको छु। मैले यति मात्रै भन्न खोजेको। अब जाँदा जाँदा एउटा अर्को कुरामा भनिदिन चाहन्छु। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा समाचार हिजो मैले पढेँ। त्यहाँका उपकुलपति, पूर्व उपकुलपति डाक्टर सङ्गीता भण्डारी माथि 12 करोड भ्रष्टाचारको कुरा उठिरहेछ। प्रमाण नभइकन त आरोप लाग्दैन, यो कुरा प्रमाणित होला। अब 12-12 करोडको भ्रष्टाचार भनेपछि एउटा प्रतिष्ठानमा हुन्छ भने प्रधानमन्त्रीको पदमा बसेकाहरूले कति नै गरे होलान् भन्ने कुरा त्यसै अन्दाजा गर्न सकिन्छ। हामी नागरिकले एउटै कुरा खोज्नुपर्छ, देशमा अमन चैन, राष्ट्रको सुरक्षा, घुसपैठ माखाले पनि गर्न नपाओस् जस्तो किसिमको राष्ट्रिय सिमानाको सुरक्षा, संरक्षण र नागरिकको अनुहारमा मुस्कान, कोही पीडित भएको नदेखियोस्। 3 करोडको नागरिक जनता छौँ हामी, सानो देश, प्रकृतिको सम्पदा यति छ, भरमार छ कि त्यसको सदुपयोग देशको सरकारले बनाउनु पर्ने, निकास निकाल्नु पर्ने हो। नागरिकले काम पाउँछन्, भोकै कोही सुत्नु पर्दैन, रोएर पर्व कसैले मनाउनु पर्दैन, देशै सम्पन्न हुन्छ। यो कुरा बुझ्नका लागि अरू पनि युरोपका देशहरू सानसाना छन्, अफ्रिकाका छन्, अमेरिकाका पनि छेउछाउ भएका देशहरू, एसियामा पनि छन्। अध्ययन गर्नुहोस्, हेर्नुहोस् कसरी तिनी अगाडि बढिरहेछ। अहिले विश्व युद्धको तयारी हुँदैछ, एकातिर मती बिग्रेछ। एसियालाई ध्वस्तै बनाउने दाउ छ पश्चिमेलीहरूको। यो कुरा एसियाको आम शासकहरूले बुझ्नुपर्ने हो। एसियामा जति पनि राष्ट्रहरू छन् यिनले बुझ्नुपर्ने हो। हामी आन्दोलित हुन्छौँ, कसले गरे आन्दोलन भन्ने बुझ्नुपर्छ। एउटा देशलाई भाँडेर मात्र होइन, उसले एसियै भाँड्न खोजेछ। भोलि भाँडिने पक्षमा हामी लाग्यौँ र विदेशीहरूलाई हामीले सपोर्ट गरोस्, उसको कान थाप्न गयौँ भने हामी सबै दास हुन्छौँ। नेपाल मात्रै होइन, एसियाका राष्ट्र सबै दास हुन्छ। अहिले पनि छायामै छ, दासत्व छ, कता कता देखिन्छ, सुनिन्छ पनि। त्यस्तो दास बन्न नपरोस्, किनभने एसिया जुन भूभागमा हामी बसेका छौँ यसको बहुत ठुलो महत्त्व छ। यसको धार्मिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ, प्राकृतिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। ठुल्ठुला विद्वान, सुफी सन्त यही भूभागमा जन्मेका हुन्, जसले विश्वमै धर्मका ज्ञान दिए, विश्वमा संसारमा कसरी बाँच्ने भन्ने ज्ञान दिए, लुगा कसरी लगाउने, कसरी खाने, कसरी सुत्ने, यति धेरै ज्ञान दिएका क्षेत्रका हामी मान्छे हौँ। त्यसैले यो देश र एसियाभित्रकै समीकरण चाहिँ मिल्नुपर्छ र यसलाई सुरक्षित र संरक्षित बनाएर लैजानुपर्छ। यो हाम्रो नेपाली राजनीतिज्ञहरूले पनि यो कुरा उठाउनु पर्ने हो। कसैको पक्ष लिने कसैको लिने भन्ने होइन, जायज के छ नाजायज के छ। एउटा शक्तिशाली राष्ट्रलाई हामीलाई न्याक्न लाग्यो भने हामी उसैको पक्षमा जाने होइन, वार्ता गर्ने, सही बाटोमा जाने, सही बाटोमा उसलाई पनि लग्न सक्ने किसिमको चाहिँ कुराहरू राख्ने, यसरी हामी अगाडि बढ्न सक्छौँ। साथी, अहिले इजरायल र फिलिस्तिनको जुन स्थिति छ भयावह छ, कसैसँग लुकेछन्, सबले रात दिन हेरिरहेका छन्, विश्वभरि विरोध भइरहेछ इजरायलको। र इजरायलकै छेउछाउका केही देशहरू विदेशीका दास छन्, शासक भएर पनि दास छन्। यो बडो अनौठो कुरा छ, आश्चर्य लाग्छ मलाई।
हामी त्यस्ता दासहरूलाई देखेर पनि होसियार र चनाखो हुनुपर्छ। जे होस्, तपाईँहरूको समय लिएँ मैले र एउटा अब अनुरोध छ। अनुरोध यो छ कि देशमा गलत गर्नेहरूले सजाय भोग्नै पर्छ, नागरिकको अगाडि आएर खुट्टा ढोक्नै पर्छ, ढोक्नै पर्छ, ढुक्नै पर्छ र लुटिएका सम्पत्ति राष्ट्रको नाममा उसले चाहिँ फिर्ता गर्नै पर्छ र त्यो फर्केका सम्पत्ति सदुपयोग हुनैपर्छ भन्ने कुरा भन्दै म अब बिदा हुन्छु। हवस् त, नमस्कार, सलाम अलैकुम। र भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ पनि गरेर सहयोग गर्नुहोला। हवस् त, धन्यवाद।